अर्घाखाँचीतर्फ लाग्न चाहन्छौँ। अर्घाखाँचीमा बाँदरको समस्याको विषयमा कस्तो किसिमको समस्या छ र नागरिकले कस्ता खालका समस्या भोगिरहेका छन्, यसै विषयमा तयार पारिएको सामग्री अबको क्रममा।
यो बारीभन्दा जस्ट मुनतिर चाहिँ लगभग 200को हाराहारीमा त्यहाँ चाहिँ बाँदर थिए। अब हाम्रो के समस्या भइदियो भने जनताले कर तिरिरहेछ। पछिल्लो अवस्थामा हामीले चाहिँ जुन सुकै क्षेत्रमा नि अब सरकारले चाहिँ स्थानीय निकायले कर चाहिँ ढडाएर लगाइरहेछ। त्यो अवस्थामा स्थानीय सरकारले के हेरिदिनु पर्यो भने यो बाँदरले यत्रो मकै खाइरहेछ, यसलाई चाहिँ बिमा हुन्छ कि, अब कसरी चाहिँ बालीको बिमा हुन्छ, त्यो चाहिँ अब बिमातिर जान सकिन्छ कि, यिनी सबैलाई बाँदरलाई व्यवस्थित गरेर एउटा चाहिँ बाँदर खोर बनाएर उनीहरूलाई चाहिँ छुट्टा एउटा चाहिँ स्थानीय सरकारले बजेट छुट्याएर त्यसरी गर्यो भने अलिकति सजिलो हुन्थ्यो। नत्र भने यहाँ चाहिँ गाउँमा अब गाउँमा फेरि के छ, महिला दिदीबहिनी बढी हुनुहुन्छ, पुरुष भनेको यहाँ चाहिँ अब सबै वैदेशिक रोजगारमा छ। त्यसले गर्दाखेरि गाउँको मान्छेलाई चाहिँ अब यहाँ चाहिँ सम्भवै भएन। महिलालाई अहिले पनि भन्नुभयो एकजना दिदीले, महिलालाई बाँदरलाई टेर्दैन। त्यसले गर्दाखेरि अब पुरुषहरू गाउँमा छैन। त्यसले गर्दाखेरि स्थानीय सरकारले पोहोर पनि एउटा योजना ल्याएको थियो चाहिँ बाँदर लखट्ने भनेर एकजना चाहिँ व्यक्ति पनि गाउँ गाउँमा खटायो। अब त्यसले के भइदियो भने त्यसले चाहिँ अब एउटा व्यक्तिले खटाउने, त्यसले जानकारी मात्र दिने हो। त्यो चाहिँ विकल्प भन्दा नि अब चाहिँ दीर्घकालीन रूपमा कसरी बाँदरलाई व्यवस्थित गर्न सकिन्छ त्यतातिर गएर हामी चाहिँ सोच्यौँ भने स्थानीय सरकारले पनि वर्ष वर्षमा केही बजेट छुट्याएर त्यसरी गर्यो भने अलिकति सहज हुन्थ्यो। बिमाहरू योजनाहरू छ, त्यता बिमा कम्पनीहरू खोलिरहेको छ, उनीहरूसँग कोर्डिनेसन गरेर केही रकम चाहिँ गाउँको सम्पूर्ण गाउँको नै बिमा गरिदियो भने अहिले चाहिँ यो भएको क्षतिहरूलाई चाहिँ अहिले चाहिँ बिमाले आएर चाहिँ क्लेम गर्न सक्थ्यो, जनता केही राहत हुन्थ्यो। त्यसले गर्दाखेरि अलिकति यो चाहिँ पहिले सोच्न पर्ने कुरालाई चाहिँ अहिले अन्तिममा भएर चाहिँ यो अवस्थामा भयो। लगभग यहाँ चाहिँ मैले अहिले यसो चाहिँ सर्वेक्षण गर्दाखेरि करिब चाहिँ लगभग 1-2 लाख बराबरको एउटै घरको खाइदिएको छ। सबै बारी नै एकदम ध्वस्तै बनाएर बाँदरले गरेको छ। यसलाई चाहिँ स्थानीय सरकारले एकदम ध्यान आकर्षण हुन चाहिँ जरुरी देख्छु मैले।
छैन, पिउनु पनि छैन, सब गाउँभरिको महिला हिँडेका छौँ, तल र माथि गरेका छौँ, घर खानु छैन, सुत्नु छैन, कि छैन, बारीभरि खतम पारो सबका, यता आन्छौँ उता जान्छ, उता आन्छौँ यता आउँछ, कोही छैन, पुरुष भन्ने सबै यताउता हिँड्नुहुन्छ। हामी महिलालाई आपत दियो छ बाँदरले, कसो गरेर हुन्छ यो कुराको समस्याको समाधान कसरी हुन्छ यति गरिदिनुहोस्। हामीले अरू भन्न चाहन्नौँ। हामी कसरी बच्ने कि छैन, हामीले खेती गरेर उब्जनी कि छैन, बारीभरि मकै छर्यौँ कि छैन, मकै के खाने, हामीले गहुँ छर्छौँ त्यही चाल हुन्छ, मकै छर्छौँ त्यही हुन्छ, आलु लाउँछौँ त्यही हुन्छ, जे गरौँ यस्तै गराएको छ बाँदरले, हामीले के गर्ने?
आलु लगाउँछौँ। बाँदरले जाति बिति सतायो, भोक लागेको बेला खानु छैन, भैँसीलाई घाँस काट्नु छैन कि छैन, काटेर यहाँका त पुरै मकै भाँचेर भ्याइदियो थियो, पोस्कर पनि बटुले अनि डाँठ काटेर नि लगाएँ घर, अलिअलि रहेका मात्र छन् यहाँ त। जो गरा उठी बास ला अब हामीलाई टेर्दिन, हामीले आन्दा लुक्छ, छोरो मान्छेलाई देख्दाखेरि नआने बोली सुने पनि पर पर भाग्छ। हिजो गाउँबाट फोन गरेर गुहार माग्ने भएर आएर लखर्दिन, बारीबाट निकाल्दिन, हामीले सकेनौँ कि सिप लाएन हाम्रो।
हाम्रो यो जिल्लाभरि नै सताएको अवस्था छ। अब हिजै बिहान एकजना मालारानीमा एकजना 35 वर्षीय युवाको मृत्यु भयो बाँदर लखट्ने क्रममा। त्यस्तै हाम्रोमा नि यस्तै छ, बिहान उठेर सिधै बारीका डौरा गएर बस्ने हो, घाँस काट्नु छैन, खाना पकाएर समयमा खानु छैन। अब युवा जति विदेश छन्, यहाँ दुई चारजना केटाहरू कोही कता कोही कता, बडा समस्या छ। अब जनताले कर तिर्यो छ, यसलाई राज्य अथवा हाम्रो स्थानीय निकायले नि केही हेरिदियो भने यहाँका आम सर्वसाधारण किसानलाई केही राहत हुने प्याकेज ल्याइदियो अथवा परम्परा खेती गरेर यो अवस्था भयो भने आधुनिक जस्तै नगदे बालीतर्फ स्थानीय सरकारले पहल गरिदियो, बिउ पललाई राहत अनुदान दियो भने यहाँका किसानहरू त्यो गर्न नि तयार छन्। त्यो पहल पत्रकार मार्फत स्थानीय निकायमा पनि जाओस्। अब गाह्रो गाह्रै छ। अब बाँदर धपाउन यताबाट पस्यो उताबाट निक्लिन्छ, माथि हानो तल जान्छ, तल हानो माथि जान्छ, समस्या छ। फेरि जताकतै यो बर्खाको मौसममा वारी डाँडा हाने बारी, पारी डाँडा हाने बारी, वारी हाने पारी जाने, पारी हाने वारी जाने। त्यो भएर यो परम्परा खेतीभन्दा तपाईँको नगदे बालीतर्फ किसानहरूलाई जस्तै छेउछाउका बारीमा अदुवा लगाउने, बेसार लाउने, घाँस खेती गर्ने, बरु पशुपालनतिर अग्रसर गराउने, यो अन्न खेती परम्परा खेतीबाट हल्का विस्थापित गराएर घाँस खेती नगदे बाली जस्तै बेसार भयो, अदुवा भयो छन्, त्यसमा स्थानीय तह सरकारले सानो प्याकेज ल्याएर किसानलाई सम्बोधन गर्यो भने किसानहरू त्यो गर्नेछन् र किसानहरूलाई धेरै राहत हुनेछ।
अब अहिलेसम्म कुनै उपाय हामीले देखेका छैनौँ, कहीँ भयो भन्ने पनि हामी सुनेका पनि छैनौँ। र अब यसको उपाय भनेकै बसेर चाहिँ बाँदर बारीमा आउँदाखेरि आफै आफ्नो बारी जोगाउनको लागि आफै चाहिँ लखेटेर नियन्त्रण गर्ने हो।
अब कुनै त्यस्तो उपाय रह्यो भने हामीले गर्न खोजेको पनि हो। हामी सुरुमा आइसके कसरी गर्ने भनेर हामीले प्रत्येक वार्डमा 1-1 लाख रुपियाँ नगरसभाबाट विनियोजन गरेर रकम पनि राख्यौँ। तर त्यो त्यति इफेक्टिभ चाहिँ देखिएन। किन देखिएन भने मेरो बारीमा मैले बाँदर हेर्ने अनि मैले आफै पैसा खाने भयो। त्यसले गर्दाखेरि यसको उपाय के छ भनेर हामी खोजी पनि रहेछौँ। बाँदर मात्रै होइन, अब ढेँडुवा के अरे दुम्सीको त्यति समस्या छ।